यसकारण एउटै गोत्रभित्र विवाह चल्दैन। विवाहको सम्बन्धमा हरेक समाज वा धर्मको आफ्नै नियम छ। यो नियमको हजारौं वर्षदेखि पालना हुँदै आएको छ। हिन्दू धर्ममा प्राय मानिसहरू एकै गोत्रमा विवाह गर्न उचित मान्दैनन्। हामी एउटै गोत्रमा विवाह गर्न नहुने मान्यताको बारेमा चर्चा गर्छौं। शास्त्र अनुसार ऋषि विश्वामित्र, जमदग्नि, भारद्वाज गौतम, अत्रि, वशिष्ठ, कश्यप र अगस्त्य गरी 8 ऋषि गोत्र सम्बन्धित हुन्छन्। यही कोही व्यक्ति भारद्वाज गोत्र भएमा उसको पिँढी ऋषि भारद्वाजसँग सम्बन्धित हुन्छन्, अर्थात् ती व्यक्ति भारद्वाज ऋषिका सन्तान हुन्। यदि कोही दुईजना एक गोत्र हुनुको अर्थ दुवैजना एकै मुलुकका र एकै कुल वंशका हुन्। दुवैबीच पारिवारिक नाता हुन्छ। उसो त एकै गोत्रमा विवाह गर्नुको कुनै अर्थ हुँदैन, किनकि एकै गोत्रको केटा र केटी एक अर्कामा भाइ बहिनी हुन्छन्। एकै कुलका वा एकै गोत्रमा विवाह गर्दा मानिसहरूले जीवनमा केही समस्याको सामना गर्नुपर्छ। विवाहपछि हुनेवाला बच्चामा पनि कुनै अवगुण आउँछ। यो कुरा आध्यात्मिकले मात्र नभएर विज्ञानले पनि भन्छ। विज्ञानका अनुसार एकै कुल वा गोत्रमा विवाह गर्नबाट बच्नुपर्छ। भविष्यमा हुने सन्तानको अनुवांशिक दोष र बचाउनका लागि आफ्नो वंश वा गोत्रभन्दा बाहिरको हुनु अत्यन्तै आवश्यक हुन्छ। मानिसहरू सधैँ तीन गोत्रलाई छोडेर विवाह गर्नुपर्छ। यसमा सबैभन्दा पहिले आफ्नो कुन गोत्र हो त्यसको ख्याल गर्नुपर्छ। दोस्रो आमाको गोत्र र तेस्रो हजुरआमाको गोत्रमा ध्यान दिनुपर्छ। सदियौंदेखि आजसम्म हिन्दू धर्ममा यी रीतिरिवाज पालना गरिरहेका छौं, जसलाई विज्ञानको दृष्टिले पनि सही मानेको छ।